इलामका ग्रामीण सडकमा पहिरो जाँदा तथा हिलाम्मे हुँदा सदरमुकाम आवत जावतमा समस्या भएको छ। सडक बिग्रदा उपभोग्य वस्तु खरिद गर्न बजार आएका उपभोक्ता मारमा परेका छन् भने बिरामी भएर अस्पतालमा उपचार गराउन हिँडेका नागरिकले पनि शास्ति पाएका छन्। कच्ची सडकमा पानी आउँदा साथ हिलो र ठाउँ ठाउँमा पहिरो जाने गरेको सवारी चालकको गुनासो छ।
यस्तै छ हौ, अब गाडी चिप्लेर एकातिर जान्छ, गाडी चिप्लेर भौसीतिर पर्छ भन्ने डर हुन्छ। प्यासेन्जरलाई अब यहाँबाट उठाएर लगिसकेपछि उहाँ ठाउँमा पुर्याउनु पर्छ। अब जसरी भए पनि पुर्याउनै पर्छ, उतारेर हुन्छ कि के गरेर हुन्छ, तानेर हुन्छ कि खनेर हुन्छ कि के गरेर हुन्छ, पुर्याउनै पर्छ, ठाउँमा त पुर्याउनै पर्यो। अब गाउँतिर बाटो बनाइदिएला भन्ने अझैसम्म केही टुङ्गो छैन।
बाटोको दुःखको कारणले गर्दाखेरि पेसेन्जरलाई ओह्राल्दै उकाल्दै होइन हामीले लानै पर्ने छ। नेताहरूले बाटो बनाउँछु भने पनि बनाएको छैन। अब सबै बाटो बनाएर पनि साथै त कहाँ छ र, तलमाथि सबैतिर एक ठाउँ चाहिँ गाउँपालिका पुग्ने बाटो बनाइदिँदाखेरि हामीलाई सहज हुन्थ्यो क्या।
बाटो बिग्रिएपछि दैनिक उपभोग्य सामग्री ढुवानीमा त समस्या आएकै नै थियो। गाउँघरमा उत्पादित कृषिजन्य सामग्री बजारसम्म पुर्याउन पनि समस्या भएको छ।
बाटोको अवस्था यस्तो छ, बर्खाको समय सबैभन्दा व्यक्तिहरू बिमारी हुने भनेको यही समयमा हो। यो बेलामा यातायातको अवस्था यस्तो भएको कारणले गर्दा कुनै दिन यस्तो कुनै इमर्जेन्सी पऱ्यो भने मान्छेहरूलाई स्ट्रेचरमा बोकेर लानुपर्ने, यही बेला काम पनि खेतीको काम पनि गर्नुपर्ने, बोकेर लान सम्भव पनि नहुने भएको कारणले गर्दाखेरि हामी एउटा जुन स्थानीय सरकारबाट विकासको अपेक्षा, बाटोघाटोको जुन सुधारको अपेक्षा गरेका थियौँ त्यो पुरा हुन त सकेन नै।
इलामका स्थानीय सडक स्तरोन्नतिका लागि निरन्तरता भन्दा पनि ट्याग खोले पुग्छ भन्ने सोचाइका कारण यस्तो समस्या आएको स्थानीयको गुनासो छ। मर्मत सम्भार नभएका सडकहरूमा ठूला सवारीका साधनसँगै नियमित ट्र्याक्टरहरू जबरजस्ती कुदाउने गरेकाले सडकको अवस्था झनै जटिल बन्दै गएको हो। सदरमुकामसँग जोड्ने यस्ता ग्रामीण सडकको दीर्घकालीन समाधानको उपाय खोज्नका लागि स्थानीय सरकारको ध्यान जान जरुरी छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।